एकदमै गजबको दृश्य देख्न सकिन्छ। लथालिङ्ग बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गरिएको छ। सडक पेटी निकै फराकिलो छ। दिवा समयमा पनि पहिला जस्तो अस्तव्यस्त छैन, एकदमै फराकिलो खुल्ला छ। ट्राफिक बत्तीहरू पनि जडान गरिएको छ। यति बेला बानेश्वर चोकमा आइसकेका छौँ। देश विदेश तथा भूगोलको हरेक कुनाबाट छरिएर रहनुभएका तपाईँ सम्पूर्ण साथीलाई फेरि अर्को श्रृङ्खलामा हार्दिक स्वागत तथा अभिवादन। आज हामी तपाईँलाई न्यु रोड र दरबार मार्ग क्षेत्रको अपडेटहरू देखाउनेछौँ। दिउँसोको समयमा न्यु रोड यसरी व्यस्त हुन्छ। सुनदेखि नुनसम्म पाइने न्यु रोड क्षेत्र आसपास यस्तो छ दृश्य। यहाँहरूलाई जस्ताको तस्तै हामी देखाउनेछौँ। पछिल्लो समय न्यु रोड निकै विकसित भएको छ, सफा भएको छ। काठमाडौँ महानगरपालिकाले सफा राखेको छ। यहाँतिर पहिला अनावश्यक पार्किङ थियो सडकमा भने अहिले पार्किङ हटाएको छ। केही समयको लागि चाहिँ अब रोक्न त मिल्छ। यहाँ ट्याक्सीहरू अनि निजी गाडीहरू रोकेर राखेको छ। रोकेर राखेको गाडीहरूलाई पनि ट्राफिक प्रहरीले कारवाही गरेको छ भने महानगर प्रहरीले पनि यहाँ जथाभावी रोक्नेलाई हटाएको छ। र यसरी केही गाडीहरू पनि रोकिरहेका छन्। काम विशेषले केही समय त रोक्नु पाउनुपर्छ। दिउँसोको समयमा पनि त्यस्तो अस्तव्यस्त छैन पहिला जस्तो, किनकि यहाँ पार्किङ हटाइसकेपछि चाहिँ निकै सहज भएको छ। यो अनावश्यक पार्किङहरूलाई हटाउनु नै ठुलो कुरा भयो। यहाँ अस्तव्यस्त अलिकति कम भयो। यो विशाल बजार चोक हो। यहाँबाट अगाडि बढ्छौँ र दरबार मार्ग निस्केर त्यहाँका ताजा दृश्यहरूलाई पनि हामी अवलोकन गराउनेछौँ। फुटपाथ भने यति फराकिलो छ, निकै राम्रो फुटपाथ बनाएको छ यहाँ। सडक पेटी दुईतर्फ नै एकदमै गजबको दृश्य देख्न सकिन्छ हामीले। यो विशाल बजार क्षेत्रमा लथालिङ्ग बिजुलीको तारहरूलाई अन्डरग्राउन्ड गरिएको छ। सडक पेटी निकै फराकिलो छ। सडक पेटीमा इँटा बिछ्याएको छ भने यहाँ पहिला जस्तो अस्तव्यस्त पार्किङ पनि छैन। यो काठमाडौँ महानगरपालिकाको उदाहरणीय काम हो। हामीले राम्रो काम गर्नेलाई समर्थन गर्नुपर्छ। जुनसुकै दल विशेषको होस्, जुनसुकै पार्टीबाट नेतृत्व गर्नुभएको होस्, हामीले राम्रो काम गर्नेलाई अवश्य पनि साथ र समर्थन पनि गर्नै पर्छ। यो निकै समर्थन योग्य काम गरेको छ मेयर बालेनले। दिनदिनै स्वरूप परिवर्तन भइरहेको छ। यसरी दिवा समयमा हामीले यो भिडियो छायाङ्कन गरिरहेका छौँ। पहिला जस्तो अस्तव्यस्त छैन न्यु रोड क्षेत्र। आहा, ल हेर्नुहोस्, यसरी सडक पेटीमा बार लगाएको छ। यहाँतिर पहिला पहिला फोहोर हुन्थ्यो र अहिले सफा छ निकै। सडक पेटीसँगै लगाएको यो बार हो। यो मौलिक कला संस्कृति झल्किने खालको बार लगाएको छ। यहाँ मन्दिरको प्रतिमा राखेर यो बार लगाएको छ। यो न्यु रोड गेट हो। न्यु रोड गेटबाट बाहिरिँदै हामी अब दरबार मार्ग क्षेत्रतर्फ अगाडि बढ्छौँ। यहाँनिर खाल्डा खुल्डी परेछ। खाल्डा खुल्डीलाई बनाउनु पर्ने देखियो। यो एकतर्फी बाटो हो। यता चाहिँ सुनधारादेखि सिधै रानी पोखरी हुँदै हामी परिक्रमा गर्नुपर्छ। यो बाटोमा यात्रा गर्दा एकतर्फी भएको कारण पहिला यहाँ निकै फोहोर हुन्थ्यो यता पारिपट्टि, दिउँसै फोहोरको डङ्गुर हुन्थ्यो भने अहिले अत्याधिकै सफा छ। स्वरूप परिवर्तन हुँदैछ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र। प्रत्येक नगरमा, प्रत्येक पालिकामा स्थानीय जनप्रतिनिधिले फोहोर फाल्नेलाई कडाभन्दा कडा कारबाही गरेर यसरी नै सफा राख्न जरुरी छ। यति बेला हामी जमल चोकमा आइपुग्यौँ। यहाँतिर पनि निकै सफा छ। यहाँको फुटपाथ निकै फराकिलो छ। यहाँतिर पानी जमेछ। यो महानगरले ध्यान दिन जरुरी छ। पानी जमेको ठाउँमा गर्मीको समय छ, लामखुट्टे त्यहाँ उत्पन्न हुन सक्छ। पार्किङ हटाएर अहिले निकै राम्रो काम गरेको छ। देख्न सक्नुहुनेछ यहाँले, एकदमै फराकिलो खुल्ला छ, निर्बाध ढङ्गले सवारी साधन चलाउन पाइन्छ। फुटपाथको लागि यहाँतिर अझै पनि काम कारबाहीहरू हुन बाँकी रहेछ र हामी पारिपट्टि गएर पनि देखाउनेछौँ। यहाँ फुटपाथको काम भइरहेको अवस्था छ, मार्बल बिछ्याउँदैछ। यो राजदरबार हो पहिलाको, अहिले सङ्ग्रहालयको रूपमा प्रयोग गरेको छ गणतन्त्र सरकारले भने। हामी पुनः फेरि यता फर्काएर देखाउनेछौँ यहाँतिरको ताजा दृश्यहरू। र यहाँ पनि यो ग्रेनाइट, यो मार्बल बिछाएर सकिसकेको अवस्था रहेछ। एकदमै राम्रो भएको छ, देख्न सक्नुहुनेछ। दरबार मार्ग क्षेत्रमा यहाँसम्म सम्पन्न भएछ भने अगाडि काम सम्पन्न हुन बाँकी नै रहेछ। यहाँतिर केही काम बाँकी रहेको हामीले देख्न सक्छौँ। स्वागतयोग्य काम हो। यसरी एकदमै फराकिलो सडक पेटी बनाएको छ दरबार मार्ग क्षेत्रमा र यहाँतिर अझै पनि काम सम्पन्न भएको रहेनछ। सिंहदरबार चोकबाट माइतीघरतर्फ अगाडि बढ्दैछौँ। सिंहदरबारबाट माइतीघरतर्फ अगाडि बढ्दा पनि यहाँको सडक पेटी निकै फराकिलो छ। तर यहाँतिर चाहिँ सडक बढाउने ठाउँ पनि छैन। अब भविष्यमा के यो सडक बढाउन सकिएला त भन्ने प्रश्नहरू पनि धेरै छन्। यो माइतीघर हो। माइतीघरबाट अगाडि बानेश्वरतर्फ बढ्छौँ हामी। बानेश्वरतर्फ अगाडि बढ्दाको दृश्य यस्तो छ। यो यताको दृश्य भने निकै राम्रो छ।
ट्राफिक बत्तीहरू पनि जडान गरिएको छ। यो राम्रो पक्ष हो। ट्राफिक बत्तीहरू पक्कै पनि चाहिन्छ सडकमा। फुल राखिएको छ गमलामा काठमाडौँ महानगरपालिकाले। फराकिलो सडक छ, हामी देख्न सक्छौँ। निकै सफा छ काठमाडौँ। ललितपुरतिर जस्तो पानी पिएर बोतलहरू फालेको हामीले देखेनौँ। यो एकदमै नेतृत्वदायी भूमिकामा रहेर काम गर्ने मानिसहरूलाई हामी सलाम दिन चाहन्छौँ। यति बेला बानेश्वर चोकमा आइसकेका छौँ हामी। यहाँतिर खानेपानीको पाइपहरू सडकमा पेटीमा राखिएको छ। साथीहरू, हामीले आज न्यु रोड दरबार मार्ग क्षेत्र लगायत बानेश्वरसम्मको दृश्यहरू छायाङ्कन गरेर जस्ताको तस्तै अपडेटहरू दियौँ। पक्कै पनि यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनको लागि हाम्रो कमेन्ट बक्स खुल्ला रहनेछ। आफ्नो प्रतिक्रिया दिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।